हेलो नमस्ते छ सबैजनालाई राधाको हेल्दी किचनमा स्वागत गर्दछु। मैले चाहिँ आज हजुरहरूलाई चना मसाला लिएर आएकी छु। यो चाहिँ बनाउन एकदमै सजिलो छ। मैले चाहिँ यसलाई 2 कटोरी 4 देखि 5 घन्टासम्म भिगाएर राखिसकेको थिएँ अनि मेरो चना चाहिँ भिगिसकेको थियो। अनि भिगिसकेपछि मैले सफा पानीले सफा गरेर राखेँ। अनि त्यो पछि कडाइमा चाहिँ तेल हालेँ। तेलपछि त हजुरलाई थाहै छ म सधैँ मसलाहरू हाल्छु, यो साबुत मसलाहरू। त्यो पछि फेरि मैले प्याज हालेँ अनि हरियो खुर्सानी र लसुनको पातहरूलाई काटेर हालेँ। त्यसपछि चाहिँ त्यही लसुन र अदुवाको पेस्ट, बेसार, अलिकति रातो धुलो खुर्सानी अनि जिरा पाउडर र धनियाँ पाउडर, स्वादअनुसार नुन अनि जुन मैले चप गरेर राखेको थियो टमाटर फेरि मैले त्यसलाई हालेँ। अलिकति पानी हालेर त्यसलाई चाहिँ राम्रोसँग पाक्न दिएर त्यसपछि चाहिँ मैले त्यसमा चना हालेँ। चनालाई पनि एकछिन राम्रैसँग चलाएर अनि अलिकति पानी हालेर चाहिँ मैले यसलाई पकाएँ। 1 कप जति चाहिँ पानी हालेर मैले पकाएँ। यसलाई पकाएपछि चाहिँ मेरो रेडी भइसकेको थियो। अनि जुन मैले चप गरेर राखेको हरियो धनियाँ थियो त्यसलाई हालेँ। अनि त्योपछि चाहिँ वाउ, हेर्नु त कस्तो राम्रो देखेको छु। तपाईँ पनि आफ्नो घरमा ट्राई गर्नुहोला। बच्चाहरूलाई चिउरासँग अनि भुजासँग जेसँग दिँदाखेरि पनि हुन्छ यो। अनि मैले चाहिँ अलिकता डेकोरेट गरेको छु। हजुरहरूलाई मनपर्छ भनेपछि प्लिज मेरो युट्युब च्यानलमा सब्सक्राइब, कमेन्ट र लाइक गरिदिनु होला।